सौर्य जहाज दुर्घटनाका 5 जनाको शव अन्त्येष्टिका लागि लगियो। क्षतिपूर्तिको कुरा नमिल्दा अधिकांशको शव लान बाँकी। भ्रष्टाचार विरुद्ध कदम चाल्दा सरकारबाट हटाइएको प्रचण्डको ब्रिफिङ। सरकारमा हुँदा गरेको कामले जनतामा जाने आधार तय भएको जिकिर। कोशी सरकारबाट बाहिरियो माओवादी, 4 मन्त्रीले बुझाए राजीनामा। सौर्य एयरलाइन्सले भन्यो, पीडित परिवारजनलाई कम्पनीको तर्फबाट सहयोग हुन्छ। टीआरसीबी धेकमा कार्यदलमा जुट्यो सैद्धान्तिक सहमति। सरकार ओलासँगको परामर्श लिएर प्रतिवेदनलाई अन्तिम रूप दिने। मन्त्रालय फोडेर पनि सत्ता नजोगिएपछि मुख्यमन्त्री सोडारीले फेरि जोडेर दिए मन्त्रीहरूलाई नयाँ जिम्मेवारी। किर्तिपुरका मेयरको निधनमा आइतबार उपत्यकाका सबै पालिकामा सार्वजनिक बिदा। सौर्यको जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन शाक्यको अवस्था सुधारोन्मुख, आइसियुबाट बाहिर निकालियो। पार्टी निर्णयबारेमा माओवादीमा गम्भीर समीक्षा, विचारको विकास गरी जनतामा जान सुझाव। राष्ट्र ब्याङ्कले सहकारी सञ्चालकको सम्पत्तिबाट 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता गर्न सहजीकरण गर्ने। सौर्यका क्याप्टेन शाक्यको उद्धार गर्ने प्रहरीलाई 2200 पुरस्कार। दैलेखमा पौडी खेल्ने क्रममा 2 किशोरीको डुबेर मृत्यु। ठमेल र दरबार मार्गमा 24 घण्टा खुल्ला गर्दा बढ्यो कलाकारको आम्दानी। होटल रेस्टुरेन्ट व्यवसायमा उत्साह, खुद्रा व्यवसायी भने अझै निराश। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विकल्प खोज्ने बेला आएको कमल थापाको जिकिर। मौद्रिक नीतिमा वैदेशिक रोजगारमा जानेलाई बिना धितोमा ऋण उपलब्ध गराइने। सुरक्षा पन्तको शीर्ष भूमिकामा फिल्म लाइफ ड्यामेज बन्ने। गौशाला 26 को पत्रलाई नमान्ने महान्यायाधिवक्ताको कार्यालयको अड्डी। सन्दीप पक्ष भन्छन् पुनरावेदनको ग्राउन्डेड सकियो। भारतमा बन्धक बनाएका 28 जना मजदुरको उद्धार, प्रधानमन्त्रीले दिए धन्यवाद। अत्याधुनिक खाना खाँदा मुकवाङ स्ट्रिमरको मृत्यु। र ओलम्पिकको उद्घाटन अगाडि फ्रान्सको रेल लाइनमा आक्रमण। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 12 गते शनिबार, जुलाई 27 तारिक, श्रावण कृष्ण सप्तमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकार र सौर्य एयरलाइन्सले क्षतिपूर्ति बीमा लगायतका विषयमा टुङ्गो नलगाउँदा जहाज दुर्घटनामा मृत्यु भएका अधिकांश आफन्तले शव बुझेका छैनन्। केहीले मात्रै शव बुझेका छन्। शव परीक्षण सकिएसँगै शुक्रबार आफन्तलाई बुझाउने भनिए पनि क्षतिपूर्तिको विषयमा अझै सहमति हुन नसकेको हो। महाराजगञ्ज प्रहरी वृत्तका डीएसपी अमर थापाका अनुसार 5वटा शव भने अन्त्येष्टिका लागि लगिएको छ। उद्धव पुरी, अश्विन निरौला, श्याम बिन्दुकार, सुशान्त कटुवाल र राजाराम आचार्यको शव आफन्तले बुझेको डीएसपी थापाको भनाइ छ। शव बुझ्ने हतारमा मृतकका आफन्तहरू शिक्षण अस्पतालमा जम्मा भएका हुन्। केही मृतकका परिवार तथा आफन्तहरूले भने शव हेर्न भित्र बोलाएर जबरजस्ती शव बुझेको कागजमा हस्ताक्षर गर्न लगाउन लागेको आरोप समेत लगाएका छन्। शुक्रबार अपराह्नसम्म अधिकांश शवको पहिचान भइसकेको छ भने बढी जलेको शवको पहिचान भने केही समस्या भएको चिकित्सकको भनाइरहेको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीका अनुसार पहिचान भइसकेको शवलाई शुक्रबारै आफन्तलाई जिम्मा लगाउने तयारी भएको थियो। बुधबार बिहान 11:11 जाँदा त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। विमान चालक मनिष रत्न शाक्य भने काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका छन्। उनको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रो कामको पहल गर्दा गर्दै हटाएर जनतामा जाने आधार तयार भएको बताएका छन्। पार्टी मुख्यालय प्यारिस डाँडामा बसेको बैठकलाई सम्बोधन गर्दै आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध जनतालाई सेवा प्रवाह र अन्तर्राष्ट्रिय जगलाई सन्तुलित मिलाउने कुरामा समग्रमा राम्रो पहल कदमी लिएका ब्रिफिङ गरेको प्रवक्ता अग्नि सापकोटाको भनाइ छ। प्रचण्डको भनाइलाई उद्धृत गर्दै उनले भने, यो पहल कदमी लिँदा हामीलाई हटाइएको छ, त्यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ। जनतामा जान हाम्रो वर्गसँगको कहीँ न कहीँ कडी टुटेको थियो, त्यसलाई सुदृढ गर्न अवसर प्राप्त भएको छ। उनले शुक्रबारको बैठकमा पार्टीको अबको रणनीति र समीक्षा गर्दै 6 जनाले आफ्नो धारणा राखेको बताएका छन्। उनले भने, शुक्रबार 6 जनाले आफ्नो कुरा राख्नुभयो। सदन र सडकमा प्रभावकारी बनाउनेदेखि संगठन र जनपरिचालनको विषयमा पनि छलफल भएको छ। अब हामीले अभियान चलाउँछौँ। यस्तो मार्गचित्र तयार पारेपछि स्थानीय कमिटी र केन्द्रीय समितिले आधार तयार गर्छ। उनले बैठक आइतबारसम्म लम्बिन सक्ने बताएका छन्। कोशी प्रदेश सरकारबाट माओवादी बाहिरिएको छ। कोशीमा एकजना राज्य मन्त्री सहित माओवादीका चारजना मन्त्री थिए। भौतिक पूर्वाधार मन्त्री गणेश उप्रेती, स्वास्थ्य मन्त्री राजेन्द्र कार्की, पर्यटन मन्त्री नारायण बुर्जा मगर र पर्यटन वन तथा वातावरण राज्य मन्त्री वन्दना झाले मुख्यमन्त्री एकमत कुमार कार्की समक्ष राजीनामा बुझाएका हुन्। मन्त्रीहरूले राजीनामा दिए पनि माओवादीले तत्काल कार्की सरकारमाथिको समर्थन फिर्ता नलिने भएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको दलका एक नेता इन्द्रबहादुर आङबुको भनाइ छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको 3 दिनपछि कम्पनीले विज्ञप्ति जारी गर्दै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। साथै मृतकको परिवारमा गहिरो समवेदना प्रकट गर्दै कम्पनीले पीडित परिवारजनमा कम्पनीले गर्न सक्ने सहयोग समेत प्रदान गर्ने जनाएको छ। सौर्य एयरलाइन्स प्रणालीले स्थापनादेखि नै एउटै परिवारको रूपमा रही काम गर्दै आउनुभएका हाम्रा अनन्य मित्र एवं सहयोगीहरूको मिति 2081 4 महिना 9 गते अकल्पनीय जहाज दुर्घटनामा परी दिवंगत हुनुभएकोमा हामी अत्यन्तै मर्माहित र भावविह्वल भएका छौँ। यस दुर्घटनामा परी ज्यान गुमाउनुहुने प्रतिष्ठित यति धेरै विज्ञहरूको क्षतिको कल्पना नै गर्न सकिन्न। यस कम्पनीले मात्रै होइन, परिवार, समाज र राष्ट्रले समेत होनहार विज्ञ व्यक्ति गुमाउनु परेको यस दुःखद घडीमा शोकमा रहनुभएका सम्पूर्ण परिवार र आफन्तजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछौँ, विज्ञप्ति मार्फत कम्पनीले भनेको छ। साथै पीडित परिवारजनलाई कम्पनीको तर्फबाट हुन सक्ने सम्मको सहयोग र साथ सद्भाव सधैँ रहने विश्वास दिलाउँछौँ। सौर्य एयरलाइन्सको व्यावसायिक विकास र विश्वसनीयता आर्जनका लागि उहाँहरूले निष्ठापूर्वक पुर्याउनु भएको साथ सहयोग र योगदानको उच्च कदर गर्दै यस संस्थाले सधैँ जीवन्त एवं चिरस्मरणीय इतिहासको रूपमा संरक्षण गर्ने विश्वास व्यक्त गर्दछौँ। साथै यस दुर्घटनामा परी बाँच्न सफल हाम्रा अनन्य मित्र क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्छौँ। बुधबार पोखराका लागि उडेको सौर्य एयरको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदल सहमति नजिक पुगेको छ। सिंहदरबारमा बसेको बैठकले अन्तिम रूप दिनका लागि आवश्यक परामर्श गर्ने निर्णय गरेको कार्यदलका संयोजक महेश बर्तौलाको भनाइरहेको छ। उनले भने, हामीले यो विषयमा अन्तिम रूप दिएका छौँ। फाइनल गर्नका लागि केही रायहरू पनि सोमबारसम्म लिन्छौँ। परामर्शपछि कार्यदलको अन्तिम बैठक बसेर टुङ्ग्याउँछ। पीडित मैत्री हिजोको सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय कानूनलाई आधार बनाएर विधेयकमा सहमति जुटाउने उनको भनाइरहेको छ। अर्को बैठकपछि अन्तिम बैठक बसेर प्रतिवेदन प्रधानमन्त्री सहित शीर्ष नेतालाई बुझाउने बताइएको छ। कार्यदलमा नेपाली कांग्रेसका तर्फबाट सदस्य गृहमन्त्री रमेश लेखक, नेकपा एमालेको तर्फबाट प्रमुख सचेतक महेश कुमार बर्तौला, माओवादीको तर्फबाट उपमहासचिव जनार्दन शर्मा रहेका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको छ। दलबीच बालसेनाको मामिलामा पनि ऐनमा कसरी उल्लेख गर्ने र मेलमिलापको घटनामा पीडितहरूको स्वतन्त्र सहमति नभए के गर्ने भन्ने विषयमा छलफल सुरु भए पनि निष्कर्षमा पुगेको छैन। माओवादीका उपमहासचिव जनार्दन शर्माले पनि सैद्धान्तिक रूपमा सहमति नजिकै रहेको बताएका छन्। यस्तै शुक्रबारै टुङ्गाउने भनिए पनि बाँकी विषयमा भने सरकारवालासँग छलफल गरेर प्रतिवेदन तयार पारिने जनाइएको हो। सत्ता जोगाउनकै लागि सुदूरपश्चिम प्रदेशका मन्त्रालय विभाजन गरेका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले अन्ततः सत्ता नजोगिने भएपछि एक महिनामै मन्त्रालयको संख्या पुरानै कायम गरेका छन्। वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्ति भएका सोडारीले भागबण्डा मिलाउनका लागि जेठ 28 गते एकैसाथ 7 जना मन्त्रीका नियुक्ति गरेका थिए। 7 मन्त्रालयमा 10 मन्त्री भए पनि मुख्यमन्त्री सोडारीले असार 16 गते प्रदेशका मन्त्रालयहरू विभाजित गरेर उनीहरूको जिम्मेवारी तोकेका थिए। मुख्यमन्त्री सोडारीले भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय फुटाएर बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिएका थिए। भौतिक पूर्वाधार विकास मन्त्रालय विभाजन गरेर जलस्रोत तथा शहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालय बनाइएको थियो। जस अन्तर्गत जलस्रोत तथा शहरी विकास मन्त्रालयको जिम्मेवारी अक्कल बहादुर रावललाई दिएको थियो। सामाजिक विकास मन्त्रालय विभाजन गरेर शिक्षा, युवा तथा खेलकुद र स्वास्थ्य, महिला तथा बालबालिका मन्त्रालय बनाइएको थियो। शिक्षा, युवा खेलकुद मन्त्रालयको जिम्मेवारी लक्ष्मी विकलाई दिएको थियो। स्वास्थ्य, महिला तथा बालबालिकाको मन्त्रालय जिम्मेवारी ओमविक्रम भाटलाई तोकिएको थियो। भागबण्डा मिलाएर सत्ता जोगाउन 7वटा मन्त्रालयलाई 10वटा बनाएका सोडारीले पुनः साबिकै मन्त्रालय बनाएर मन्त्रीलाई जिम्मेवारी दिएका छन्।
किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधनको शोकमा आइतबार काठमाडौँ उपत्यकाका सबै नगरपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। काठमाडौँ उपत्यका मेयर फोरमले शुक्रबार एक विज्ञप्ति जारी गर्दै किर्तिपुरका मेयर नकर्मीको निधनमा आइतबार उपत्यकाका सबै पालिकाले सार्वजनिक शोक बिदा दिने निर्णय गरेको हो। मेयर फोरमका अध्यक्ष समेत रहेका ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नकर्मीको निधनबाट सिंगो उपत्यका सबै पालिकाहरू मर्माहित भएको छ। शोकको यस घडीमा मिति 2081 श्रावण 13 गते आइतबारका दिन काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण पालिका तथा पालिका मातहतका निकायमा सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। फोरमका सदस्य रहेका किर्तिपुर नगरपालिका नगर प्रमुख नकर्मीको शुक्रबार बिहान निधन भएको थियो। लामो समयदेखि मृगौला रोगले पीडित नकर्मीलाई बिहिबार वीर अस्पतालको आइसियुमा सारिएको थियो। सौर्य एयरलाइन्स जहाज दुर्घटनामा घाइते भई सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका क्याप्टेन मनिष रत्न शाक्यलाई सघन उपचार कक्ष आइसियुबाट बाहिर निकालिएको छ। क्याप्टेन शाक्यलाई बिहिबार साँझ आइसियुबाट बाहिर निकालिएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर मीना थापाले जानकारी दिएकी हुन्। उनका अनुसार क्याप्टेन शाक्यको अवस्था सुधारोन्मुख रहेको छ। उहाँको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको छ। उहाँ अहिले क्रिटिकल हुनुहुन्न, त्यसैले बिहिबार साँझ नै हामीले आइसियुबाट बाहिर निकालेका हौं, उनले भनिन्। शाक्यको अनुहार, आँखा, नाक, टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी र देब्रेपट्टि तीनवटा करङ भाँचिएको थियो। क्याप्टेन शाक्य बोल्न सक्छन्। उनले जहाज दुर्घटना बारेमा डाक्टर थापासँग पनि कुराकानी गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट जहाज उडाएका र 50-100 फिट माथि पुगाएपछि आफूले नियन्त्रण गर्न नसकेको क्याप्टेन शाक्यको भनाइरहेको थियो। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्न लागेको जहाज केही बेरमै दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने क्याप्टेन शाक्य मात्रै बाँचेका थिए। जहाज उडाउन कोसिस गर्दै थिए, 50-100 फिट माथि गएको थियो, त्यसपछि कन्ट्रोल गर्न सकिन, क्याप्टेन शाक्यले बताएको कुरालाई उद्धृत गर्दै निर्देशक डाक्टर थापाले भनेकी थिइन्। छिनमै जहाज तल झर्यो, म चाहिँ कता कताबाट बाहिर निस्के थाहा भएन, उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक घटनाक्रम र आगामी रणनीति बारेमा गम्भीर समीक्षा गरेको छ। केन्द्रीय कार्यालय पारिस डाँडामा शुक्रबार बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समग्र राजनैतिक घटनाक्रम बारेमा ब्रिफिङ गरेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिएका छन्। पछिल्लो राजनैतिक घटनाक्रम र पार्टी निर्माण बारेमा गम्भीर समीक्षा भएको छ। पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा खुल्ला रूपमा बहस भएको छ, उनको भनाइ छ। गजुरेलका अनुसार अध्यक्ष प्रचण्ड सहित 6 जनाले आआफ्नो धारणा राखेका थिए। वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठ, उपाध्यक्ष अग्नि सापकोटा, उपमहासचिव वर्षमान पुन, सचिव राम कार्की, राज पाण्डे र चक्रपाणि खरालले धारणा राखेका थिए। सबैजनाले विचारको विकास गरी जनतामा गएर पार्टी निर्माण गर्नुपर्ने धारणा राखेको गजुरेलको भनाइ छ। यस्तै बैठकबारेमा जानकारी दिँदै प्रवक्ता अग्निप्रसाद सापकोटाले अध्यक्ष प्रचण्डले सुरुमै पछिल्लो राजनैतिक घटनाक्रम कसरी विकसित भयो भन्ने सम्बन्धमा सविस्तार गरेको जनाएका छन्। सरकारमा बसेर भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय, समृद्धिको पक्षमा राम्रो काम गर्दा गर्दै सरकार छाड्नु परेको प्रचण्डले ब्रिफिङ गरेका छन्। नेपाल राष्ट्र बैंकले सहकारीका सञ्चालकको नाममा रहेको सम्पत्तिबाट 5 लाखसम्मको बचतकर्ताहरूको रकम फिर्ता गर्न सहजीकरण गर्ने भएको छ। चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले समस्याग्रस्त सहकारीका सञ्चालकबाट 5 लाखसम्मका बचतकर्ताको रकम फिर्ता गर्न सहजीकरण गर्ने बताएका हुन्। उनले भने, नेपाल सरकारको 81-82 को बजेट वक्तव्य उल्लेख भएको बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधानका लागि समस्याग्रस्त सहकारी सञ्चालक र एकाघरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको संरक्षणमा 5 लाख रुपियाँसम्मको बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था कार्यान्वयनको लागि नेपाल सरकारलाई सहजीकरण गर्नेछ। यस्तै राष्ट्र बैंकले बचत तथा ऋण सहकारीको संस्थाको नियम तथा सुपरिवेक्षणका लागि छुट्टै संयन्त्रको सृजनाका लागि आवश्यक कानून बनाउने नेपाल सरकारसँग समन्वय गर्ने निर्णय लिएको छ। समयमा नै पुँजीगत खर्च गरेर अर्थतन्त्रको उत्पादन क्षमता वृद्धिका साथै निर्माण व्यवसायीहरूको भुक्तानीमा पर्ने विवाद र बचत तथा ऋण सहकारी संस्थामा देखिएका समस्या समाधान भए आर्थिक गतिविधि बढाउन सहयोग पुग्ने गभर्नर अधिकारीको विश्वास छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा जोखिम मोलेर विमान चालक मनिष रत्न शाक्यलाई सकुशल उद्धार गरेको भन्दै प्रहरी प्रधान कार्यालयले डीएसपी द्वय सुखदेव खनाल र टेकबहादुर राउतसहित 6 जना प्रहरीलाई अभिलेखमा जानिने गरी पुरस्कृत गरेको छ। डीएसपी द्वयलाई जनही नगद 2200 रुपैयाँ र 4 जना जवानहरूलाई जनही 2000 नगदसहित सम्मान गरेको हो। डीएसपी खनाल र राउतसहित प्रहरी जवान श्रीराम परियार, करण सिंह चौस्यार, भीमप्रसाद गौतम र कृष्ण जोशीलाई प्रहरी प्रधान कार्यालयले पुरस्कृत गरेको हो। उनीहरू सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षामा तैनात थिए। बुधबार बिहान 11:11 धान मार्ग छाडेको केही समयमै जहाज दुर्घटनामा परेको थियो। त्यसपछि तत्कालै नियमित ड्युटीबाट दुर्घटनास्थलमा पुगेर प्रहरीले चालक शाक्यलाई दुर्घटना भएको विमानबाट चालक शाक्यलाई बाहिर निकालेका थिए। काठमाडौँबाट जहाज मर्मतका लागि पोखरा जाने क्रममा दुर्घटना भएकोमा सौर्य एयरलाइन्सको को-पाइलट, प्राविधिक कर्मचारी सहित 17 नेपाली र 1 जना विदेशी नागरिकको निधन भएको थियो। उद्धार गरिएका चालक शाक्यको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। दैलेखको महाबु गाउँपालिका 3 स्थित छामघाट खोलामा पौडी खेल्ने क्रममा दुई किशोरीको डुबेर मृत्यु भएको छ। शुक्रबार बाख्रा चराउन गएका उनीहरू छामघाट खोलामा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी एवं प्रहरी नायक निरीक्षक दिपेन्द्र मगरातीको भनाइरहेको छ। मृत्यु हुनेमा महाबु गाउँपालिका 3 अमार्सेकी अन्दाजी 14 वर्षीय भावना बुढा र अन्दाजी 16 वर्षीय सपना कुमारी बुढा रहेको प्रहरी निरीक्षक मगरातीको भनाइरहेको छ। ठमेल र दरबारमार्ग क्षेत्रमा रेस्टुरेन्ट, दोहोरी साँझ र अन्य व्यवसायमा अहिले उत्साह छाएको छ। गत वैशाखमा तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले काठमाडौँको ठमेल र दरबारमार्ग 24 घण्टा खुल्ने घोषणा गरेसँगै यहाँका व्यवसायमा सकारात्मक प्रभाव देखिन थालेको छ। 24 घण्टा खुल्ला गर्न अगाडि ती क्षेत्रमा व्यवसायीले अनेकौं समस्या झेल्दै आएका थिए। राति अबेरसम्म खोलेको भन्दै प्रहरीले दुःख दिने, ग्राहक आइरहे पनि राति अबेरसम्म पसल बन्द गर्न लगाउने, खाइरहेका ग्राहकलाई समेत उठाएर रेस्टुरेन्ट बन्द गर्नुपर्ने जस्ता समस्या झेलेका व्यवसायीले अहिले ती समस्याबाट मुक्त भएका छन्। यसअगाडि रातको 12 बजेसम्मको व्यवसायमा समेत असुरक्षा महसुस गर्दै आएका व्यवसायीले अहिले रातभरि खोल्दा पनि सुरक्षित महसुस गरेका छन्। सीमित समय व्यवस्थापन सञ्चालनका लागि राखिएको कामदारबाट नै उनीहरूले 24 घण्टा व्यवसाय सञ्चालन गरेका छन्। त्यसरी कर्मचारी कार्य समय बढेको समयको उचित पारिश्रमिक दिने गरेको व्यवसायीको भनाइ छ। यसरी व्यवसाय गर्दा पहिलेको तुलनामा खर्च बढे पनि आम्दानी भने बढ्न सकेको व्यवसायीको भनाइ छ। तैपनि व्यवसायीहरू आफ्नो हिसाबले व्यापार गर्न पाएकोमा खुसी रहेका छन्। 24 घण्टा व्यवसाय सञ्चालन गर्न पाइने निर्णयले आफू जस्ता व्यवसायीलाई निकै राहत मिलेको टप राजधानी दोहोरी ठमेलका सञ्चालक प्रकाश कटुवालको भनाइरहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विकल्प खोज्ने बेला भएको बताएका छन्। राप्रपा नेपाल भक्तपुर जिल्ला समितिद्वारा आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अब गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता ढिला नगरिकन विकल्प खोज्ने बेला आएको बताएका हुन्। थापाले अहिलेको राज्य व्यवस्थाले मनपरी तन्त्र र लुटतन्त्रलाई प्रश्रय दिएको टिप्पणी गरे। व्यक्ति परिवर्तन गरेर समस्याको समाधान नहुने भन्दै उनले बाटो परिवर्तन गर्नुपर्नेमा जोड दिए। ड्राइभर फेरेर बस परिवर्तन गरेर अहिलेको समस्या समाधान नहुने, बाटो नै परिवर्तन गर्नुपर्ने भन्दै थापाले अहिले मुलुकमा चलिरहेको व्यथिति र विकृतिको अन्त्य गर्न राप्रपा नेपालले अवलम्बन गरेको मार्गचित्र अनुसार नै मुलुकलाई अगाडि बढाउनुपर्ने बताएका छन्। बेरोजगारी समस्या, धर्म परिवर्तन, आर्थिक मन्दी, भ्रष्टाचार लगायतका समस्या समाधान नगरिकन मुलुकले सही गति लिन नसक्ने भन्दै थापाले विदेशी प्रभाव र दबावले मुलुकको स्वाभिमान कमजोर भएको समेत बताएका छन्। चालु आर्थिक वर्ष 81-82 को मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारमा जान लागेकाहरूको लागि बिनाधितो कर्जा उपलब्ध गराउने व्यवस्था ल्याएको छ। चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएको उक्त विषय कार्यान्वयनका लागि राष्ट्र बैंकले मौद्रिक नीतिमा पनि उल्लेख गरेको छ। यसै चालु आर्थिक वर्षको बजेटले कृषि र नवप्रवर्तन क्षेत्रमा जाने कर्जा सहज बनाउने नीति लिएकोमा यसलाई कार्यान्वयनमा लानका लागि राष्ट्र बैंकले पहल गरेको छ। नेपाल सरकारले 2081-82 को बजेट वक्तव्यमा उल्लेख गरे अनुसार वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितका आधारमा बिनाधितो ऋण उपलब्ध गराउने व्यवस्था गरिनेछ। मौद्रिक नीतिमा भनिएको छ, बजेट वक्तव्य उल्लेखित कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई नवप्रवर्तनमा प्रवाह गर्नका लागि प्रोत्साहन गरिनेछ। युवा उद्यमीलाई प्रवर्धन गर्नका लागि कर्जाको सहज र सरल पहुँच पुर्याउन सहजीकरण गर्ने पनि मौद्रिक नीतिमा उल्लेख छ।
फ्यान्टास्टिक कमेडी ड्रामा जर्नामा बन्न लागेको फिल्म लाइफ ड्यामेजको निर्माण घोषणा गरिएको छ। कन्टेन्ट क्रिएटरको रूपमा परिचित निमेश श्रेष्ठले यसलाई निर्देशन गर्दैछन्। श्रेष्ठ आफैले अभिनेत्री सुरक्षा पन्तसँग फिल्मको शीर्ष भूमिकामा अभिनय गर्दैछन्। शुक्रबार कमलाद्वीपस्थित गणेश मन्दिरमा पूजा गर्दै मुहूर्त गरिएको हो। मुहूर्तमा सुरक्षा र निमेशसहित फिल्मका प्रमुख कलाकार र प्राविधिक टोली उपस्थित रहेका थिए। फन रिभोल्युसन एन्टरटेनमेन्टको ब्यानरमा बन्ने फिल्ममा ईशा थापा, सञ्जना महर्जन, अमोघ अर्याल, अनिस जङ थापा, अजय पन्त, निरु खड्का लगायतको अभिनय हुनेछ। यसै वर्ष रिलिजको लक्ष्य राखिएको फिल्मलाई निमेश र ईशाले लेखेका हुन्। निमेशको यो डेब्यू फिल्म हो। फिल्मबारेमा उनले भने, अर्काको जुत्तामा उभिँदा र अरूको जीवनमा बाँच्दा हुने अनुभव कस्तो हुन्छ भनेर हामीले यस चलचित्रमा देखाउन खोजेका छौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध आफूले हालेको मुद्दालाई थप अगाडि नबढाउने गौशाला 26 ले निर्णय लिएपछि उब्जेको प्रश्न के हो भने अब यो मुद्दा समाप्त भयो। गौशाला 26 ले महान्यायाधीशवक्ताको कार्यालय र उच्च सरकारी वकिल कार्यालयमा पत्र बुझाउँदै आफ्नो तर्फबाट मुद्दाबाट हात झिकेकी छन्। दुवै कार्यालयमा उनले एउटै बेहोराको पत्र बुझाएकी हुन्। उनी हस्तलिखित निवेदन बोकेर 3 दिन अगाडि उच्च सरकारी वकिल कार्यालय पुगेकी थिइन्, तर त्यस दिन उनको पत्र दर्ता गरिएन। सरकारी वकिलहरूले उनलाई अझै सोचेर निर्णय लिन सुझाव दिएर फिर्ता पठाएका थिए। 3 दिनसम्म पत्र दर्ता नगरेपछि शुक्रबार फेरि उनी सरकारी वकिल कार्यालयमा पुगिन्। बल्ल तल्ल उनको निवेदन दर्ता भयो। महान्यायाधीशवक्ताको कार्यालयलाई पनि सोही बेहोराको पत्र बुझाइन्, तर ती निकाय पत्रबाट असन्तुष्ट बनेका छन्। उच्च अदालतको फैसलाको पूर्णपाठ तयार गरेपछि सरकारी वकिल कार्यालयले अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने कि नगर्ने भनेर निर्णय गर्छ। त्यही तयारीका बीच जाहेरीवालाले निवेदन दिएपछि कार्यालय अप्ठ्यारोमा परेको छ। सरकारी वकिलको सर्वोच्च निकाय महान्यायाधीशवक्ताको कार्यालय प्रवक्ता सूर्यराज दाहालले फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भन्ने हक जाहेरीवालाको नहुने तर्क गरे। उनले भने, जाहेरीवालाले जाहेरी दिएपछि उहाँको तर्फबाट सरकारले मुद्दा लड्छ, त्यसपछि उहाँ सरकारी साक्षी मात्रै हो। अदालतमा पुगेर बकपत्र दिने र फैसला हुँदा क्षतिपूर्ति हुने फैसला भए उहाँ चाहिन्छ। अन्य अवस्थामा भने उहाँलाई न्याय दिने काम सरकारको हो। मुद्दालाई यसरी लगाउँ वा पुनरावेदन नगरौँ भन्ने हक उहाँको हुँदैन। यता सन्दीप पक्षले भने जारीकर्ताले नै अगाडि नबढ्न भनेपछि पुनरावेदनको ग्राउन्डेड नै समाप्त भएको टिप्पणी गरेको छ। मुद्दा संलग्न एक वरिष्ठ अधिवक्ताले भने उहाँले स्पष्ट शब्दमा उच्च अदालतले गरेको फैसला स्वीकारिसकेपछि जबरजस्ती पुनरावेदन गर्नुको कुनै तुक छैन। यो सरकारी जनशक्ति र स्रोत साधनको दुरुपयोग मात्रै हो। उनले थपे, यो मुद्दा जारीकर्ताको बयान बाहेक आरोप पुष्टि गर्ने कुनै पनि आधार प्रमाण भेटिएका छैनन्। अब जारीकर्ताले नै प्रतिवादीको निर्दोषिता स्वीकार गरेपछि के आधारमा मुद्दा चल्छ प्रश्न गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले भारत कश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाएका 28 जना नेपाली मजदुरलाई उद्धार गरेर नेपाल फर्काएर ल्याएको छ। रोजगारीको प्रलोभनमा बेचबिखन गरी कश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाएका 28 जना नेपाली मजदुरलाई सो मन्त्रालयको टोलीले उद्धार गरेर नेपाल ल्याएको हो। मजदुरहरूको उद्धारबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो फेसबुकमा जानकारी दिएका छन्। त्यसमा सिराहाका 21 र धनुषाका 7 जना मजदुर रहेका छन्। उनीहरूलाई शुक्रबार जिल्ला मानव बेचबिखन नियन्त्रण समितिको जिम्मा लगाइएको छ। मानव बेचबिखन नियन्त्रण समितिले शुक्रबार सबैलाई घर घर पठाउने जनाएको थियो। उद्धारका लागि मन्त्रालयका सचिव दिनेश भट्टराई नेतृत्वको टोली सक्रिय रहेको थियो। प्रधानमन्त्री ओलीले उद्धार कार्यलाई सफल बनाएकोमा मन्त्रालयका सचिव दिनेश भट्टराई सहितको टोलीलाई धन्यवाद दिएका छन्। चीनमा एकजना 24 वर्षीय स्ट्रिमरको निधन भएको छ। मृतक मुकवाङ स्ट्रिमर थिइन्। यसमा दर्शकको मनोरञ्जनका लागि एकै ठाउँमा बसेर ठूलो परिमाणमा खानेकुरा खाइन्छ। चाहिने भन्दा धेरै खाना खाने र खानेकुरा खेर फाल्ने प्रविधिमा अंकुश लगाउन चीनले सन् 2020मै मुकवाङ स्ट्रिममा रोक लगाएको थियो। तर यो नियमको उल्लङ्घन गर्नेहरूलाई 10,000 युवानसम्म जरिवाना लगाइने व्यवस्था रहेको छ। तर अझै पनि चीनमा मुकवाङ स्ट्रिमिङ रोकिएको छैन। भ्युज बटुल्नकै लागि पत्याउनै नसकिने परिणामको खानेकुरा खाएर भिडियो बनाउनेहरू यहाँ हजारौं रहेका छन्। यही महिना पनि सियाओतिङ नाम गरेकी मुकवाङ स्ट्रिमरको मृत्यु भएको छ। पानको आन्द्रा नपचेका खानेकुराहरूले भरिएको र अत्याधिक खाना खाँदा आन्द्रामा गम्भीर क्षति पुगेको पोस्टमार्टम रिपोर्टले देखाएको छ। पान पहिला वेटरको रूपमा कार्यरत थिइन्, तर मुकवाङको भिडियो स्ट्रिमिङ गरेर मानिसहरूले टन्नै पैसा कमाएको देखेपछि उनी पनि यो पेसाप्रति आकर्षित भइन्। यो क्षेत्र चर्को प्रतिस्पर्धा भइरहेकोले पानलाई फलोअर बढाउन गाह्रो भयो। उनले खाने खानेकुराको मात्रा बनाउन थालेपछि फलोअर पनि बढ्न थाले। सुरुमा यसलाई पानले साइड जबको रूपमा मात्रै हेरेकी थिइन्, तर भ्युअर बढ्दै गएपछि यसमै करियर बनाउन लागिन् र खाइरहेको जागिर छाडेर घर भाडामा लिएर मुकबाङ स्ट्रिमको लागि स्टुडियो बनाइन्। भ्युअर बढ्न थालेपछि उनले मुकबाङमा खानाको परिमाण पनि बढाउँदै लगिन्, तर यस क्रममा उनको शरीर र स्वास्थ्य बिग्रिन थाल्यो। पानको मातापिता मात्रै होइन, भ्युअरले समेत उनको मुकबाङप्रति चिन्ता व्यक्त गर्न थालेका थिए। पान पहिला त पातली थिइन्, तर मुकबाङ स्ट्रिमिङ गर्न थालेपछि उनको तौल बढेर 300 केजीसम्म पुग्यो। एक पटक त धेरै खाएपछि आन्द्राबाट रगत आएर उनी कैयौँ दिनसम्म अस्पताल भर्ना भइन्। आफ्नो गल्तीबाट पाठ सिक्नुको सट्टा अस्पतालबाट डिस्चार्ज भएपछि पानले सबैभन्दा पहिला मुकबाङ स्ट्रिमिङ गरेकी थिइन्। भ्युअर्सलाई टिकाइराख्न सजिलो थिएन। पछिल्लो समय त पानले झन लगातार 10 घण्टासम्म खाने वा हरेक सेसनमा 10 केजी खानेकुरा खाने जस्ता अकल्पनीय काम गर्न थालिन्, तर दुःखको कुरो उनको शरीरले सो सब झेल्न सकेन। जुलाई 14मा लाइभ स्ट्रिममै भएको बेलामा पानको मृत्यु भयो। अहिलेसम्म पनि पानको मृत्युको आधिकारिक कारण सार्वजनिक गरिएको छैन, तर चिनिया वेबसाइट सोहुका अनुसार पोस्टमार्टम रिपोर्टमा पानको आन्द्रा क्षतविक्षत भएको र आन्द्राभरि नपचेका खानेकुराहरू देखिएको भनिएको छ। ओलम्पिक खेल उद्घाटन समारोहको केही घण्टा अगाडि फ्रेन्च हाई स्पिड रेल सेवा अवरुद्ध भएको छ। फ्रान्सिक रेल कम्पनी SNCF का अनुसार पेरिसको पश्चिम, उत्तर र पूर्वको हाई स्पिड लाइनमा क्षति पुर्याइएको छ। उनका अनुसार रेल लाइनमा क्षति पुर्याउनका लागि जानीबुझी आगो लगाइएको छ। कम्पनी रेल स्टेसनतर्फ नआउन र सम्भव भए केही घण्टाका लागि यात्रा सार्न लागेको बुझिएको छ। फ्रान्सका यातायात मन्त्री प्याट्रिस ओग्रिटले घटनालाई आपराधिक कृत्य भनेका छन् र यसको निन्दा गरेका छन्। खेलमन्त्री एमिली ओडेयाले पनि आम मानिससँगै ओलम्पिकमा भाग लिन आइरहेका खेलाडीलाई समेत असर गर्न आशंका गरेका छन्। प्यारिस ओलम्पिकको शुक्रबार उद्घाटन समारोहमा 3 लाख बढी मानिसको सहभागिता रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।